मेहनत गर्ने हर सफल बन्दैनन्, तर सही ठाउँ र समयमा मेहनत गर्ने आज सफल बनेका छन्। आजको यस भिडियोलाई अन्त्यसम्म पुरा हेर्नुहोला। तपाईँले तपाईँमा त्यो ऊर्जा पाउनुहुनेछ जुन हर सफल व्यक्तिमा पाइन्छ। केही वर्ष अगाडि अर्जेन्टिना सरकारलाई एउटा रुल बनाउनु पर्यो जसका कारण कुनै पनि प्यारेन्ट्सले आफ्नो बच्चाको नाम मेस्सी राख्न पाउँदैनथिए र यसको पछाडिको कारण थियो यी मान्छे लियोनल मेस्सी, किनकि त्यहाँ मेस्सी नामका मान्छे यति धेरै भइसकेका थिए कि पछि गएर व्यक्तिको पहिचान नै खतरामा पर्ने भइसकेको थियो। Messi is one of the best football player in the history of football, जसले 6 बेलुन डियर अवार्ड जितेर अन्य रेकर्ड पनि बनाएका छन्। त्यसो त मेस्सी नाम, मेस्सीको रेकर्ड्स त सबैलाई थाहै छ, तर मेस्सीलाई मेस्सी बनाउनका लागि कति मुस्किल अनि कठिनाइको सामना गर्नु परेको थियो त्यो एकदमै थोरैलाई थाहा छ र उनको यो जर्नी निकै इन्सपायरिङ पनि रहेको छ। यस व्यक्तिले 10 वर्षको सानो उमेरमा ग्रोथ हर्मोन डिफिसियन्सी जस्तो भयानक रोगको सामना गर्नु पर्यो। यस रोगका कारण बडीको ग्रोथ रोकिन्छ, तर फुटबल त यस्तो गेम हो जहाँ मान्छेको उचाइ चाहिन्छ। 10 वर्षको उमेरमा यस्तो सिचुएसन आयो भने धेरैजसो बच्चाहरू हार मान्छन्, तर हार मान्ने कहाँ लेजेन्ड बन्छन्। यो रोगको उपचारका लागि यस मान्छेको सानो उमेरमा प्रत्येक दिन आफ्नो खुट्टामा इन्जेक्सन लगाउनु पर्थ्यो र यो रोगको उपचार पनि निकै महँगो थियो, जसका कारण उनको प्यारेन्ट्सको सबै सेभिङ सकिन थाल्यो र त्यस्तो अवस्थामा कोही लोन दिन पनि तयार थिएनन्, किनकि मेस्सीका बुवा एक सामान्य कामदार थिए अनि आमा अरूको घरमा काम गर्थिन्। प्रत्येक विनर्समा एउटा कुरा कमन हुन्छ, त्यो यो हो कि जति पनि समस्या हुन्, जति पटक पनि हार्नु परोस्, यिनीहरू त्यति बेरसम्म पछि हट्दैनन् जबसम्म यिनीहरूले चाहेका कुरा हासिल गर्दैनन्। यस्तै कठिन समयमा पनि मेस्सीले हार मानेनन्, आफ्नो प्र्याक्टिसलाई डबल गरिदिए, किनकि त्यस उमेरसम्म आउँदा उनका लागि फुटबल गेमभन्दा माथि जिन्दगी बनिसकेको थियो। यही बिरामी हुँदाहुँदै पनि यी मान्छे म्याच खेल्न गए र त्यसको प्रतिफल उनलाई तुरुन्तै मिल्यो, किनकि त्यो म्याच हेर्नका लागि बार्सिलोना युथ क्लबका डिरेक्टर आएका थिए। मेस्सीको खेल देखेर उनी निकै इम्प्रेस भए र तुरुन्तै मेस्सीका आमा बुबासँग भेट्न गए। उनीहरूसँग भेटेपछि मेस्सीलाई ग्रोथ हर्मोन डिफिसियन्सी नामक रोग लागेको थाहा पाए। त्यसपछि उनले मेस्सीका आमा बुवालाई एउटा अफर दिए। उनको टिमले मेस्सीको उपचारको सबै खर्च बिहोर्नेछ, तर त्यसका लागि मेस्सीले स्पेन गएर बार्सिलोना युथ क्लबका लागि खेल्नुपर्नेछ। त्यो अवस्थामा मेस्सीको उपचार गर्न उनको प्यारेन्ट्सका लागि सम्भव थिएन, त्यसैले उनीहरू तुरुन्तै त्यस अफरका लागि सहमत भए र मेस्सी स्पेन गए, जहाँ उनको उपचार भयो। तर मेस्सीको कम उचाइकै कारण धेरै पटक उनलाई टिममा खेल्ने मौका मिलेन अनि मौका मिल्थ्यो तर उनका टिम मेम्बर्सले उनलाई गोल पास गर्दैनथिए। तर मेस्सी त मेस्सी थिए, उनी जसोतसो गरेर बल लिन्थे अनि 15-15 मिनटसम्म कसैले उनबाट बल खोज्न सक्दैनथिए। आज कोही यस्ता फुटबल लभर छैनन् जो मेस्सीलाई चिन्दैनन्। म त कोही यस्ता मान्छे पनि देखेको छु जो फुटबललाई मेस्सीका कारण चिनेका छन्। सन् 2012मा 91 गोल बनाउने मेस्सी एकमात्र खेलाडी बने, जसका कारण उनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेखियो। यिनी एकमात्र फुटबल प्लेयर हुन् जसले आजसम्म 6वटा गोल्डेन बुट्स जितेका छन्। यसका सँगसँगै मेस्सी सोसियल्ली पनि धेरै कुरामा एक्टिभ छन्। युनिसेफको सहयोगमा मेस्सी फाउन्डेसनले नेपालमा 14वटा स्वास्थ्य केन्द्रहरूको निर्माण गरेको छ भने 2072 सालको भूकम्पमा सहयोग पनि गरेको छ। तपाईँभित्र आफ्नो सपनाका लागि जिद्दीपन ल्याउनुहोस्, यदि छ भने तपाईँको सपनाको पेट्रोल छर्केर अझ भड्काउनुहोस् अनि बल्ल तपाईँको त्यो सपना रियालिटीमा बदलिनेछ। र आज म जसरी मेस्सीको इक्जाम्पल दिँदैछु, यसरी नै 5-10 वर्षपछि कसैले तपाईँको इक्जाम्पल दिनेछन्। जिन्दगीमा समस्या कठिनाई तपाईँलाई गिराउनका लागि होइन, तपाईँलाई माथि उठाउनका लागि आउँछन्। कमेन्टमा यस I can भनेर लेख्नुहोला अनि बल्ल मैले थाहा पाउनेछु कि तपाईँले पुरा भिडियो हेर्नुभएको छ भनेर। If you want to be a winner, think like a winner.